तपाईलाई थाहा छ, भारतको सबैभन्दा धनी व्यक्ति मुकेश अम्बानीको कम्पनी रिलायन्सले एउटा पुरानो कोला ब्रान्ड नेपालमा ल्याएको छ, जुन भारतले नै बिर्सिएको थियो। के यो केवल व्यापारिक रणनीति हो वा नेपाली बजारमाथि कब्जा जमाउने ठूलो खेल? नमस्कार साथीहरू, सन् 1977मा क्याम्पा कोलाको इतिहास भारतमा सुरु भएको थियो। जब कोका कोलाले भारत छोडेको थियो, त्यस समयमा क्याम्पा कोला भारतीय बजारमा एक लोकप्रिय ब्रान्ड बन्यो। तर सन् 1993मा कोका कोला भारत फर्किएपछि क्याम्पा कोलाले आफ्नो बजार गुमायो र बिस्तारै बिर्सँदै गयो। सन् 2022मा मुकेश अम्बानीको रिलायन्स इन्डस्ट्रिजले क्याम्पा ब्रान्डलाई किन्यो र 2023मा यसलाई भारतीय बजारमा पुनः सुचारू गर्यो। रिलायन्स कन्ज्युमर प्रोडक्ट्स लिमिटेड आरसिपिएलले क्याम्पालाई आफ्नो एफएमसिजी पोर्टफोलियोको मुख्य ब्रान्डको रूपमा स्थापना गर्यो। भारतमा पुनः सुरुवातपछि क्याम्पाले छिट्टै 10% बजार हिस्सा कब्जा गर्यो र 1000 करोड रुपियाँको टर्नओभर हासिल गर्यो। 2025को जुलाईमा रिलायन्सले नेपालमा क्याम्पा कोला ल्याउने घोषणा गर्यो। यसका लागि उनीहरूले नेपालको सबैभन्दा ठूलो व्यापारिक समूह चौधरी ग्रुपसँग साझेदारी गरे। चौधरी ग्रुप, जसले वाइवाई जस्तो सफल नेपाली ब्रान्ड बनाएको छ, अब भारतीय ब्रान्डको नेपालमा उत्पादन र वितरणको जिम्मेवारी लिएको छ। क्याम्पा कोलाको नेपाल प्रवेशले केही महत्त्वपूर्ण प्रश्नहरू खडा गरेको छ। पहिलो, यो आर्थिक राष्ट्रवाद र विदेशी प्रभुत्वको प्रश्न हो। रिलायन्स भारतको एक विशाल कर्पोरेट शक्ति हो, जसले अब नेपालको एफएमसिजी क्षेत्रमा पूर्ण शक्तिसहित प्रवेश गरेको छ। के यो विदेशी आर्थिक आक्रमण व्यापारिक सहकार्यको भेषमा आएको त होइन? दोस्रो, यो एकाधिकार र कर्पोरेट गठबन्धनको मुद्दा हो। रिलायन्स भारतको सबैभन्दा धनी कर्पोरेसन र चौधरी ग्रुप नेपालको सबैभन्दा धनी परिवारको गठबन्धनले नेपालको पेय पदार्थ बजारमा कब्जा जमाउने खतरा छ। यसले साना र स्थानीय उत्पादकहरूलाई प्रतिस्पर्धा गर्न गाह्रो बनाउँछ। तेस्रो, यो भारतद्वारा नेपाली बजारको रणनीतिक कब्जाको प्रश्न हो। रिलायन्सले टेलिकम, मिडिया, रिटेल लगायतका धेरै क्षेत्रमा आफ्नो नियन्त्रण विस्तार गरिसकेको छ। क्याम्पा कोला यसको सफ्ट पावर विस्तारको एक हिस्सा मात्र हो। चौथो, चौधरी ग्रुपको भूमिकामाथि प्रश्न उठेको छ। उनीहरूले नेपाली इनोभेसनलाई सशक्त बनाउनको सट्टा भारतीय स्वार्थका लागि वितरकको भूमिका खेलिरहेको देखिन्छ। रिलायन्सको नेपाल प्रवेश कुनै आकस्मिक निर्णय होइन, यो उनीहरूको दीर्घकालीन रणनीतिको हिस्सा हो। रिलायन्स कन्ज्युमर प्रोडक्ट्स 2025मा 11,450 करोड रुपियाँको राजस्व हासिल गर्न सक्यो। उनीहरूको घरेलु विस्तारका साथै अन्तर्राष्ट्रिय बजारमा पनि आफ्नो पहुँच बढाउने योजना बनाएका छन्। नेपाल, युएई र मध्यपूर्वका देशहरूमा क्याम्पाको विस्तार यसैको उदाहरण हो। चौधरी ग्रुप नेपालको सबैभन्दा ठूलो व्यापारिक समूह हो, जसको वार्षिक टर्नओभर बिलियन डलरमा छ। उनीहरूले खाद्य र पेय पदार्थ क्षेत्रमा मजबुत उपस्थिति छ। वाइवाई नुडल्स, रुचि बिस्कुट जस्ता सफल ब्रान्डहरू उनीहरूका हुन्, तर अब उनीहरूले विदेशी ब्रान्डहरूलाई नेपालमा ल्याउने काममा ध्यान दिएका छन्। नेपालको सफ्ट ड्रिङ्क बजार लगभग 1.6 बिलियन अमेरिकी डलरको छ। यो बजारमा कोका कोला, पेप्सी जस्ता बहुराष्ट्रिय कम्पनीहरूको प्रभुत्व छ। स्थानीय ब्रान्डहरूले यी विशाल कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न सङ्घर्ष गरिरहेका छन्। क्याम्पा कोलाको प्रवेशले यो प्रतिस्पर्धा अझ कडा बनाउनेछ। क्याम्पा कोलाले नेपालमा आक्रामक मूल्य निर्धारण रणनीति अपनाएको छ। 250 मिलिलिटरको बोतल 30 रुपैयाँमा र 200 मिलिलिटरको एनर्जी ड्रिङ्क 40 रुपैयाँमा बिक्री गरिरहेको छ। यो मूल्य अन्य ब्रान्डहरूको तुलनामा प्रतिस्पर्धी छ। रिलायन्सले 360 डिग्री मार्केटिङ रोलआउटको योजना बनाएको छ, जसमा टेलिभिजन, रेडियो, डिजिटल प्लेटफर्म र आउटडोर विज्ञापन समावेश छ। नेपाली मिडियाले क्याम्पा कोलाको प्रवेशलाई सकारात्मक रूपमा प्रस्तुत गरेको छ। धेरै समाचार माध्यमहरूले यसलाई नेपाली बजारका लागि नयाँ विकल्प र रोजगारीका अवसरको रूपमा चित्रण गरेका छन्। तर यसको नकारात्मक पक्षहरू जस्तै स्थानीय उत्पादनहरूमाथि पर्ने दबाव र विदेशी कम्पनीहरूको बढ्दो प्रभावबारे कम चर्चा भएको छ। क्याम्पा कोलाको नेपाल प्रवेशलाई लिएर विभिन्न मिथहरू छन्। आउनुहोस्, केही प्रमुख मिथहरूलाई केलाउँ। मिथ नम्बर 1, यो सामान्य व्यापारिक विस्तार मात्र हो। होइन, धेरैले क्याम्पा कोलाको नेपाल प्रवेशलाई सामान्य व्यापारिक विस्तारको रूपमा हेर्छन्, तर के यो साँच्चै त्यति मात्र हो? रिलायन्स भारतको सबैभन्दा धनी कर्पोरेसन हो, जसले अब नेपालको एफएमसिजी क्षेत्रमा पूर्ण शक्तिसहित प्रवेश गरेको छ। प्रश्न उठ्छ, के यो विदेशी आर्थिक आक्रमण व्यापारिक सहकार्यको भेषमा आएको हो? क्याम्पा कोला नेपाली उत्पादन होइन।
यो भारतीय स्वामित्वको ब्रान्ड हो र नेपालमा सिजीद्वारा बजारमा ल्याइएको छ। मिथ नम्बर 2, सिजीले नेपाली उद्योगलाई बलियो बनाउँदैछन्। छैनन्। चौधरी ग्रुप नेपालको सबैभन्दा धनी परिवार हो र उनीहरूले विदेशी ब्रान्डहरूलाई नेपालमा ल्याएर नेपाली बजारमा आफ्नो पकड बलियो बनाएका छन्। तर के यसले नेपाली उद्योगलाई साँच्चै फाइदा पुर्याउँछ? चाउचाउ बनाउने सिजीले अब भारतको बिर्सिएको ब्रान्ड बेच्दैछ। के यो नेपाली उद्योगको विकास हो कि भारतीय उद्योगको विस्तार? सिजीको हातमा भएको शक्ति नेपाली ब्रान्ड बनाउने काममा होइन, भारतीय ब्रान्ड बेच्ने व्यापारमा लागिरहेको देखिन्छ। यसले नेपाली उद्यमीहरूलाई प्रतिस्पर्धा गर्न अझ गाह्रो बनाउँछ। मिथ नम्बर 3, क्याम्पा कोलाले बजारमा स्वस्थ प्रतिस्पर्धा ल्याउँछ। ल्याउँदैन। कोका कोला र पेप्सी जस्ता मल्टिनेसनल कम्पनीहरूलाई विस्थापित गर्न खोजिएको छ, तर नेपाली ब्रान्डहरूले होइन, अर्को विदेशी कर्पोरेट शक्तिले। कोका कोलाको जग हल्लिएको छैन, किनकि यो पनि एक विदेशी ब्रान्ड हो। अब प्रश्न भनेको कसको मुनाफा अब नेपाली जनताले भर्ने? रिलायन्स र चौधरी ग्रुप जस्ता दुई ठुला खेलाडीहरूको गठबन्धनले बजारमा मोनोपोली सिर्जना गर्न सक्छ, जसले साना र स्थानीय उत्पादकहरूलाई थप दबावमा पार्छ। यसले उपभोक्ताहरूलाई छनौटको सीमितता र मूल्यमा नियन्त्रणको जोखिम बढाउँछ। मिथ नम्बर 4, यो केवल एक सफ्ट ड्रिङ्कको कुरा हो। होइन। क्याम्पा कोलाको नेपाल प्रवेशलाई केवल एक सफ्ट ड्रिङ्कको रूपमा मात्र हेर्नु हाम्रो ठुलो भुल हुन सक्छ। रिलायन्सले टेलिकम, मिडिया, रिटेल जस्ता धेरै क्षेत्रमा आफ्नो नियन्त्रणमा विस्तार गरिसकेको छ। के यो आर्थिक घुसपेट हो? नेपाल चीनतिर झुक्यो भने भारतले रिलायन्स पठाउँछ। क्याम्पा कोला केवल बोतल होइन, यो कूटनीतिक चाल हो। यो केवल व्यापारिक कदम मात्र नभई नेपालको बजारमा भारतीय कम्पनीहरूको रणनीतिक कब्जाको एक हिस्सा हुन सक्छ। क्याम्पा कोलाको नेपाल प्रवेशलाई मैले एउटा नयाँ उत्पादनको रूपमा हेरेको छैन। यो हाम्रो देशको आर्थिक सार्वभौमिकता र भविष्यसँग जोडिएको एउटा गम्भीर प्रश्न हो। रिलायन्स जस्तो विशाल कर्पोरेसनको नेपाल प्रवेशले नेपाली बजारमा ठुलो हलचल ल्याएको छ। उनीहरूले आफ्नो विशाल पुँजी र मार्केटिङ बजेटको प्रयोग गरेर बजारमा सजिलै पकड जमाउन सक्छन्। यसले गर्दा हाम्रा साना र मझौला उद्योगहरूलाई प्रतिस्पर्धा गर्न अझ गाह्रो हुन्छ। के हामीले विदेशी कम्पनीहरूलाई मात्रै बजार सुम्पिदिने हो? के हाम्रो आफ्नै उत्पादन क्षमतालाई बढावा दिनु पर्दैन? यो मेरो प्रश्न हो। चौधरी ग्रुपको भूमिका पनि यहाँ महत्त्वपूर्ण छ। उनीहरूले नेपालमा वाइवाई जस्तो सफल नेपाली ब्रान्ड बनाएका छन्, तर अहिले उनीहरू भारतले बिर्सिएको ब्रान्डलाई नेपालमा पुनर्जीवित गर्न लागि परेका छन्। सिजीको हातमा भएको शक्ति नेपाली ब्रान्ड बनाउने काममा होइन, भारतीय ब्रान्ड बेच्ने व्यापारमा लागिरहेको देखिन्छ। के चौधरी ग्रुपले नेपाली उद्योगलाई सशक्त बनाउनुको सट्टा भारतीय स्वार्थका लागि डिस्ट्रिब्युटरको भूमिका खेलिरहेको छ? यसले हाम्रो लोकल इनोभेसन र उद्यमी क्षमतामाथि प्रश्न चिन्ह खडा गर्छ। क्याम्पा कोलाको नेपाल प्रवेशलाई हामीले केवल एक नयाँ पेय पदार्थको रूपमा मात्र हेर्नु हुँदैन। यो हाम्रो देशको आर्थिक भविष्य, राष्ट्रिय स्वाभिमान र विदेशी शक्तिको बढ्दो प्रभावसँग जोडिएको एउटा जटिल मुद्दा हो। हामीले सोच्नुपर्ने बेला आएको छ कि क्याम्पा कोला नेपाली हो? होइन भने हामी किन किन्दैछौँ? के हामीले सधैँ विदेशी ब्रान्डहरूलाई मात्र प्राथमिकता दिने हो? के हाम्रो आफ्नै उत्पादनलाई प्रोत्साहन गर्नु पर्दैन? विदेशी कम्पनीहरू मात्रै आएर बसेका छन् कि राजनीतिक उद्देश्य पनि छ? यो प्रश्नले हामीलाई गहिरो विश्लेषण गर्न बाध्य पार्छ। र चौधरी ग्रुप जस्तो नेपाली व्यापारिक धरानले विदेशी ब्रान्डहरूलाई नेपालमा ल्याउनुको सट्टा नेपाली ब्रान्डहरूलाई विश्व बजारमा पुर्याउन किन पहल गर्दैन? चौधरी ग्रुप के नेपाली ब्रान्ड बनाउन सक्दैन? यो प्रश्नले हाम्रो आफ्नै क्षमता र सम्भावनाहरूमाथि विचार गर्न प्रेरित गर्छ। अब हामीले बुझ्नुपर्छ कि पेप्सी, कोक र क्याम्पा तिनै विदेशी, फरक नाम, एउटै खेल। यो खेलमा हामी उपभोक्ताहरूले कसलाई जिताउने भन्ने निर्णय हाम्रै हातमा छ। के हामी नेपाली उत्पादनहरूलाई समर्थन गर्छौँ वा विदेशी कम्पनीहरूको नाफा बढाउन मद्दत गर्छौँ? के तपाईँलाई लाग्छ के तपाईँ नेपाली निर्मित सोडा पिउनुहुन्छ वा सिजी वितरित भारतीय कोला? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोस्। यो भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि हामी यस्तै महत्त्वपूर्ण विषयहरूमा थप बहस गर्न सकौँ। यस्तै नयाँ भिडियोमा भेटौँला। धन्यवाद।